आज म यो एम्स कलेजको क्लास 12को क्लास एकाउन्ट क्लास भए पनि मैले चाहिँ यहाँ आज लागु औषध विरुद्धको अभियान, सचेतनामूलक अभियानमा विद्यार्थीहरूको भनाइ राख्दैछु र हाम्रो एकजना विद्यार्थी बहिनीले अब यहाँ केही कुरा राख्दै हुनुहुन्छ।
आजको टपिक रहेको छ ड्रग्सको बारेमा भन्न लागेको छु। ड्रग्स भनेको दबाई हो। यसलाई हामीले धेरै मात्रामा कन्ज्युम गऱ्यौँ भने यसले हामीलाई नराम्रो असर पुऱ्याउँछ हाम्रो शरीरमा, क्षतिपूर्ति। यो भनेको धरानमा अहिले बढ्दो समस्या पनि हो। विभिन्न युवाहरूले ड्रग्सको कन्ज्युम गरेर आफ्नो घर परिवार बिगार्ने कोसिस गर्छन्। यस्ता सामानहरू खानको लागि, यस्ता ड्रग्सहरू खानको लागि विभिन्न अब घरमा झैझगडा हुने, अब मनमुटाव हुने हुन्छन्, गर्दछन्। अनि यस्ता यस्ता विकृतिहरूले समाजमा नराम्रो असरहरू पार्दछन्। अनि समाजमा आफ्नो इज्जत प्रतिष्ठान पनि घट्दछ। ड्रग्स भन्नाले अब यसको दुर्व्यसनले गर्दाखेरि अब मानिसमा मानसिक तथा शारीरिक तनाव पनि हुन सक्छन्। अनि यसले समाजमा नराम्रो समस्या निम्ताउँछ। यसलाई सुधार गर्नको लागि हामीले विभिन्न सचेतना कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। युवाहरूमा यसको बारेमा हामीले जानकारी गराउनु पर्दछ। यसको नराम्रो असरले कस्तो प्रभाव पार्छ भनेर हामीले जानकारी गराउनु पर्दछ। धन्यवाद।
जस्तै लागु औषधले चाहिँ हामीले सेवन गर्ने होइन, यसले चाहिँ हामीले सेवन गर्दा उसले चाहिँ हामीलाई खाइसकेको हुन्छ भित्रभित्र। उदाहरणका लागि म मेरो एउटा साथीलाई लिन चाहन्छु। ऊ भनेको 8 कक्षादेखि नै लागु औषधमा चुरोट मात्र होइन, ड्रग्स मात्र होइन, चुरोट, यदि अन्य रक्सी, अल्कोहलहरू पनि पर्दछ। उदाहरणका लागि मेरो साथीलाई लिन चाहन्छु। ऊ 8 कक्षादेखि चुरोटको लतमा लाग्यो। लतमा लागिसकेपछि ऊ पढाइमा बाहिर गयो, पढाइमा ध्यानै गएन त्यसको। अनि ध्यान नगएपछि 9मा ऊ एडिक्सनै भइसकेको थियो। त्यसलाई मैले सम्झाएँ गरेँ, त्यसले बुझेन र अहिले ऊ 2-3 वर्ष र अहिले ऊ 3 वर्ष भयो 10को एक्जाममा फेल भएर आगमको 10 एक्जाममा रिएक्जामको तयारी गर्न गइरहेको छ। ऊ हामीसँगै पढेको साथी हामी 12मा पुग्यौँ भने ऊ 10को रिएक्जाममा पनि फेल भएर अहिले फेरि एक्जामको तयारी गर्दैछ आगमको परीक्षाको। अब के भन्नु?
एउटा तिम्रो एक्सपिरियन्स भयो, अब यसको बारेमा अरू थप कसरी?
लागु औषध हामी मनोरञ्जनको लागि या साथीभाइको सङ्गतमा लागेर खाने गर्दछौँ, तर यसले चाहिँ हामीलाई नै खाइरहेको हुन्छ, हाम्रो भविष्यलाई इफेक्ट गरिरहेको हुन्छ। अनि अब के भन्नु? फैलाउनु पर्यो। यसलाई सुधार्नको लागि हामीले खानेको सङ्गत गर्न भएन। अनि खानेलाई नै सम्झाउनु पर्यो, खानु हुँदैन, यसले घर परिवार नै बर्बाद गर्दछ, यसले समाज पनि आफूलाई बर्बाद गर्दछ। आफूमा भएको असली सिप र क्षमतालाई नै यसले ती दबाएर राख्ने गर्दछ र यसको एडिक्सनबाट हामीलाई भविष्य बर्बाद गर्ने, भविष्य बर्बाद गर्ने गर्दछ। र मेरै साथी अहिले एक्जामको तयारी गरिरहेको छ। एडिक्सनमा पढ्ने बेलामा क्लास बङ्क गरेर चुरोट खान जानु, साथीभाइको सङ्गतमा लाग्नु, हुक्का खाने, यदि खैनीहरू खाने गर्दथ्यो। त्यो अहिले पछुताइरहेको छ, मैले त्यो बेलामा यस्तो किन गरेँ भनेर। अब त्यसले आफूले छोडेर अरूलाई सम्झाइरहेको छ, यस्तो गर्न हुँदैन, खानु हुँदैन, मैले त आफूलाई बर्बाद गरेँ, अरूलाई अब आफू बर्बाद गर्न दिन्न भनेर लागिरहेको छ। धन्यवाद।
लागु पदार्थ भनेको यस्तो चिज हो, अहिलेको यङ्स्टरहरूले धेरै युज गरिराख्नु भएको छ। अहिलेको हाम्रो युवाहरूले धेरै युज गर्नुहुन्छ यो। लाइक यसको लागु पदार्थ भनेको ड्रग्स युज गर्नु मात्र होइन, स्मोकिङहरू गर्नु, गाँजाहरू खानु, त्यो यसमा त्यो पनि पर्दछ। र यसले मान्छेको मानसिक शरीरलाई मात्र होइन, दुवैलाई हानि पुर्याउँछ।
भौतिक
यसको धेरै प्रयोग गर्दाखेरि मान्छे डिप्रेसनमा जाने, सुसाइड गर्ने जस्ता कार्यहरू, घटनाहरू घटिरहेको छ अहिले धेरै जस्तोहरू। र यस समस्याको समाधान गर्नको लागि हामीले लागु पदार्थ विरुद्ध सूचना विस्तार गर्नुपर्दछ समाजमा।
ठाउँ ठाउँमा।
र कडाभन्दा कडा सजाय, कडाभन्दा कडा सजाय।
Go on, go on.
कडा सजायहरू बनाउनु पर्दछ। र यदि कोही लागु औषधमा परेको छ भने उहाँलाई हामीले मनोरञ्जन तथा खेलकुदतर्फ
हो, राइट, रेमिडियल मेजर्स।
के भन्नु?
आकर्षण गर्नुपर्छ।
आकर्षण गर्नुपर्दछ। धन्यवाद।
ल, अब हाम्रो
हाम्रो धरान सहरमा चाहिँ युवाहरू धेरै नै लागु पदार्थहरू प्रयोग गर्ने हामीले देखिएका छन्। आजभोलि यस्तै 6, 7, 8 क्लासदेखि नै सुरु गर्नेहरू पनि पुलिस चेकिङ अलिकति धेरै गर्नुपर्छ।
हुन्छ, ओके।
यो चाहिँ हाम्रो जिन्दगीलाई बिगार्ने एउटा पदार्थ हो। यसलाई कन्ट्रोल गर्नुको लागि बाबाआमाले पनि धेरै ख्याल गर्नुपर्छ। आफ्नो छोराछोरी कोसँग हिँडिरहेको छ, कहाँ कहाँ गइरहेको छ र कलेजमा कहाँ जान्छु भनेर कता गइरहेको छ भन्ने पनि ध्यान दिनुपर्छ। यसलाई सेवन गर्दाखेरि त्यो सुईहरू र गोलीहरू खाँदाखेरि त्यो सुई लगाउनुको लागि
ओके।
नसाहरू चाहिनेछ र त्यो नसा सबैतिर लगाइसकेपछि, त्यो बडीको सबै नसा सुकिसकेपछि आफ्नो बडीलाई धेरै हानि हुनेछ र यसको असर, यसको
नतिजा।
परिणाम मृत्युहरू नत्र भयानक रोगहरू लागेर अन्त्य हुनेछ। अनि यसले ड्रग्सहरूको सेवन धेरै गरेर परिवारको आर्थिक अवस्थाहरू बिग्रिन्छ र
ठिक छ, भन्दै जाऊ।
ड्रग्सहरूमा धेरै एडिक्ट।
सबैजनालाई, मेरो नाम सुमन भारती हो। म आज हजुरहरूको माझमा लागु औषधको बारेमा केही कुरा जानकारी भन्न चाहँदछु। लागु औषध यस्तो कुरा हो जसले हाम्रो घर परिवार बिगारेको छ र अहिलेको समयमा यो धेरै कुरा धेरै फैलिएको पनि छ। र अहिलेको समयमा बेसी यो युवाहरूले प्रयोग गर्न थालेको छ। यसले गर्दाखेरि धेरै मान्छे, धेरै घर बिग्रेको छ र हामीले यो कुरालाई रोक्नुको लागि के गर्नुपर्छ?
सामाजिक सचेतना।
सामाजिक सचेतना गर्नुपर्छ। हरेक अब जस्तै कि अब हाम्रो मेयरहरू ज्यूले गर्नु भने जस्तै हरेक हरेक चोकमा जनचेतना जगाउनुपर्छ हरेक शुक्रबार शुक्रबार सुधारबार।
चोकमा।
र यसलाई रोक्नुको लागि हामीले युवाहरूलाई धेरै कुरामा मोटिभेट गर्न सक्नुपर्छ। हामीले मोटिभेट गर्न सक्यौँ भने युवाहरूले छोड्नु सक्छ।
यसले गर्ने हानिहरू, यसले के के हानि गर्न सक्छ यो प्रयोग गर्दा, त्यो कुराहरू राख्नु।
हजुर, यसको हानि, यसले अब के हानि गर्छ भने अब हामीले अब खाँदाखेरि त हानि गर्दैन यसले। जब हामीले खाएर छोडिसक्छौँ त्यति बेला हानि गर्छ। जस्तै कि अब यसले रिस उठाउने, झन् रिस उठाउने, अनि मेमोरी पावर लस हुने, यस्तो गर्छ। त्यही भएर यो खानु हुँदैन। यसले गर्दाखेरि धेरै मान्छेको ओभरडोजले गर्दाखेरि ज्यान पनि गएको छ। त्यही भएर हरेक युवाहरूलाई हामीले यसमा यो खानु रोक्नुपर्छ। धन्यवाद।
मेरो नाम चाहिँ एलेक्स बर्देवा र आजको हाम्रो विषय चाहिँ लागु औषधलाई कसरी सुधार गर्नुपर्छ त्यो हो। लागु औषध भनेको चाहिँ हाम्रो खराब खराब औषधिको कन्जम्सनले गर्दाखेरि हुन्छ। यसले गर्दा आजको युवाहरू धेरै बिग्रेका छन्। हाम्रै समाजमा रहेका युवाहरू पनि लागु औषधको कारण क्षतिपूर्ति भएको छ। लागु औषधले गर्दाखेरि मानसिक तथा शारीरिक समस्याहरूमा देखा पर्छ। लागु औषधको कारण धेरै युवाहरूको ज्यान पनि गएको छ। सुधार्नका लागि हामीले समाजमा चेतना फैलाउनुपर्छ र यसको प्रयोगलाई निम्न बनाउनका लागि विभिन्न हेल्थ क्याम्पहरू अघि बढाउनुपर्छ र समाजमा रहेको युवा तथा वृद्धहरूलाई सचेतना फैलाउनुपर्छ। धन्यवाद।
ड्रग्सहरू, गाँजाहरू, अन्त एउटा पाउडर भन्ने चिजहरू खान्छ होइन। त्यो हिसाबले हामीले अलिकति हामीले आफ्नो आफ्नो सुधार गर्नुपर्छ। त्योभन्दा के होइन सर, मैले धेरै त छुइनँ, तर मैले सुनेको जति चाहिँ भन्छु होइन। ड्रग्स खायो भने अब हाम्रो मसल्सहरू सबै सानो हुन्छ होइन। हाम्रो बोन्स, हाम्रो मसल्स, हाम्रो ब्रेनमा टिस्युजहरू सब विक हुन्छ। त्यो हिसाबले चाहिँ हामीले खानु हुँदैन, ड्रग बेस्ड चिजहरू त्यस्तो खानु हुँदैन। अन्त अर्को चिज भनेको ड्रग्स खाएपछि हाम्रो सामाजिक र हाम्रो फ्यामिली रिलेसनहरू नराम्रो हुन्छ। जस्तो कि सरले अघि भन्नुभयो कि हाम्रो ड्रग्सहरू यस्तो खाएपछि आमाबाबुहरूले र समाजमा कस्तो नराम्रो भेदभावहरू भन्छ। जस्तो हाम्रो एसियन कन्ट्रीहरूमा त्यस्तो कुरा झन् हुन्छ होइन, किन हाम्रो एसियन भनेको वान माइन्डेड, मतलब वान साइड मात्रै हुन्छौँ। जस्तो कि धेरै राम्रो गरेको छौँ भने उनीहरूले नराम्रो गरेको मात्रै हेर्छ। त्यस्तै हो। अब